मलाई मिरिकमा बोल्दाखेरि नै हाम्रो विक्रमआदी भाइले मलाई ब्लेम लगाउनु भएको थियो कि यो चाहिँ अब पक्का भयो, विमल गुरुङले चाहिँ सेटिङ गरेको रहेछ अनि उहाँले पैसा खाएको चाहिँ अब प्रुफ भयो भनेर भनेको थियो। अनि मैले आज उहाँलाई मेरो लिगल नोटिस जान्छ, उहाँलाई मैले डिफेमेसन केसको लागि मैले तयारी पारेको छु, उहाँलाई जान्छ। मैले 10 करोडको डिफेमेसन केसको लागि गरेका छु, किनभने उहाँले मलाई प्रुफ दिनु पर्यो। मैले 16% बोनस हुन्छ भन्दाखेरि मैले पैसा खाएको छु भन्ने जुन प्रकारको त्यो प्रुफ मलाई चाहियो। अनि अस्ति म मिरिकको भ्रमणमा हुँदाखेरि फर्स्ट फर्स्ट टिप्नुहोस्, हानिकारक हुन्छ भोलिको दिनमा भन्दाखेरि चाहिँ उसले पक्का नै अहिले प्रुफ भयो भने अब भाइले मलाई प्रुफ देखाउनु पर्यो, भाइले चाहिँ मलाई प्रुफ देखाउनु पर्यो। अघिको दिनमा पनि मैले हाम्रो प्रताप खातीले म माथि ब्लेम नगर्दाखेरि मैले उहाँलाई नोटिस दिएको थिएँ। नोटिस दिँदाखेरि पनि उहाँले त्यहाँबाट उता चाहिँ उहाँले भन्नु भएन है। यस्ता प्रकारले म उहाँलाई नोटिस दिन्छु र मैले अब हाइकोर्ट होस् सुप्रिम कोर्ट उहाँलाई तानेर म यसको जुन एउटा दुधको दुध पानीको पानी गर्नै पर्ने अवस्था हुन्छ।
होइन, उहाँले मन पराउनु हुँदैन नि त यो मुद्दालाई। उहाँले मिरिकबाट भनिसक्नु भएको छ, दाजुभाइको खुट्टा तान्ने, सिक्किमेलेको अहिलेको सिक्किमको खुट्टा तानेर दार्जिलिङले के पाउँछ? हामी त उनीहरूको एसेट भएर जाँदैछौँ भन्दा उहाँले निर्कल गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। विमल गुरुङज्यूले पनि कुनै कुरो बोल्नुभन्दा अगाडि, होइन त? अनि उहाँले यदि अहिलेको स्थितिमा गोर्खाल्यान्ड भन्दै उहाँले 2 साल अगाडिको आफ्नो के अरे वक्तव्यमा अब म कहिले गोर्खाल्यान्ड भन्दिनँ भन्नुभएको थियो, अहिले फेरि गोर्खाल्यान्ड भन्दै गर्नुहुन्छ भने त त्यो त के षड्यन्त्र बुझिँदैन र, होइन त? फेरि अर्को कुरा के आयो भने यो जुन चाहिँ डिस्कोर्स फेस्टिभल थियो, त्यो फेस्टिभलमा मैले उहाँले राख्नुभएको, उहाँको पार्टीबाट राख्नुभएको जुन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल रिजनको अवधारणा थियो, होइन, त्यो अवधारणाको विरोध गरे। बङ्गालभित्र कुनै पनि व्यवस्था गोर्खा सेवा सेनालाई आधिकारिक रूपमा त्यसको विरोध गर्छ भने त्यसको भोलिपल्ट उहाँको यो बयान आउनु भनेको के बुझिन्छ त? किनभने मैले उहाँले त्यो फर्स्ट प्लस टिप्नुपर्छ, पोहोरको सालको 16% उहाँले नै भविष्यवाणी गर्नुभएको, उहाँले कहाँबाट थाहा पाउनुभयो त्यो अहिलेसम्म त्यो प्रश्न अनुत्तरित छ। उहाँले भन्नुभएको बोनसको चर्चा सुरु हुँदै गर्दा उहाँले आफ्नो व्यक्तिगत अन्तर्वार्तामा उहाँले भन्नुभएको अब सम्भावना छैन, 16%मै सबै डिल भइसकेको छ। मैले त्यति बेला प्रश्न गरेको कसको कोसँग डिल भयो, तपाईँले यति स्पष्ट पार्नुपर्छ भने त्यो कुरो अहिलेसम्म अनुत्तरित छ। त्यो कुरो अनुत्तरित हुँदा हुँदै उहाँमाथि शङ्का छ, शङ्का हुँदा हुँदै उहाँहरूले भन्नुभयो फेरि फर्स्ट प्लस टिप्नुपर्छ, मालिकको पक्षमा बोल्नुहुन्छ, शङ्का गर्ने र आरोप लगाउने ठाउँ बन्छ नि त। मैले राजनीतिक मञ्चबाट उहाँलाई आरोप लगाएँ अनि जन अदालतमा उहाँलाई खडा गरेको हो नि त मैले, उहाँले जन अदालतमा नै उहाँले दिनु पऱ्यो नि त त्यसको उत्तर, तर उहाँले अर्कै अदालतमा जान्छु भन्नुहुन्छ, त्यो त मलाई स्वीकार्य छ, उहाँको नोटिस पर्खिरहेको छु मैले, त्यसको जवाब दिन्छु म, होइन त? तर जनताको अदालतमै उहाँ हारे नि त, विक्रमआदी राईसँग हारेन त। 7 मार्चमा मैले कुरा उठाएको, 7 मार्चको बादमा 8-9 मार्चमा उहाँले तराईबाट अन्तर्वार्ता दिनुभयो, विक्रमादिलाई म नेता मान्दिनँ भाइलाई भनेर मैले स्वीकारेँ, उहाँले त मान्नु नमान्नु त पाएँ नि त मलाई नेता। तर 15 दिन बाद उहाँले चाहिँ महसुस गर्नुभएछ, यो डिस्कोर्सको बादमा उहाँले महसुस गर्नुभएछ उहाँको मानहानि भयो। आफ्नै मानहानि भएको चाहिँ 15 दिन बाद थाहा हुने मान्छेले जिटे खराब ल्याएछु भनेर कति दिन बाद थाहा भयो होला, त्यो त ठुलो विषय हो जिटे भन्ने विषय त। त्यस कारणले गर्दा अब यदि कसै पनि व्यक्तिले जातीय भावनालाई उक्साएर यदि कुनै पनि भावनात्मक मागहरूलाई फेरि यहाँनिर बढावा दिन्छ, सिक्किम मर्जरको विरोध गर्छ भने सम्झिनुहोस् त्यो व्यक्ति बङ्गालको षड्यन्त्रको हिस्सा हो। त्यो विमल गुरुङ पनि हुनसक्छ, कोही पनि हुनसक्छ, कोही पनि।
तपाईँले हुन सक्छ भन्नुभयो, तर तपाईँको अहिलेको यो बयानले त विमल गुरुङलाई नै इन्डिकेट गरिरहेको जस्तो हामी।
त्यो मेरो बयानले भन्दा पनि परिस्थितिले अहिले जुन चाहिँ माहौल बनेको छ, उहाँको क्रियाकलाप छ, उहाँले मिरिकबाट हिजोसम्म म बाँधिएको थियो भने कसले बाँधेको थियो उहाँलाई? आजदेखि म खुल्ला छु, कसले खुल्ला छोडिदियो उहाँलाई? होइन त? उहाँले नै शङ्का गर्ने ठाउँ दिनुहुन्छ। अनि हामीले शङ्काको कुरो चाहिँ जनअदालतमा राखेपछि, सोसियल मिडियामा राखेपछि उहाँले मानहानि भयो भन्नुहुन्छ, जबकि जनताको अदालतमा सोधिएको प्रश्नको जवाब अहिलेसम्म आएकै छैन। तपाईँलाई 16%मा लेनदेन भइसकेछ भनेर कसले भन्यो अनि को कसको माझमा लेनदेन भएको हो त्यो तपाईँले स्पष्ट पार्नुपर्छ। तपाईँलाई थाहा छ लेनदेन भएको भनेपछि कस कसको बिचमा यो 16% बोनसको लेनदेन भएको थियो भनेर त तपाईँले भन्नु सक्नु पर्यो नि त। त्यो प्रश्न अहिलेसम्म अनुत्तरित छ। अनि एडभाइजरी पनि, सरकारले एडभाइजरी पनि उहाँले भनेकै जस्तो 16 दिनुभयो एडभाइजरी, त्यसको उत्तर कसले दिन्छ? उहाँले दिनु पर्यो। त्यो शङ्का पैदा गर्ने ठाउँ उहाँले दिनुभएको हो।
अनि आज आएर फेरि उहाँले दोस्रोपल्ट के अरे फर्स्ट फ्लस टिप्नुपर्छ भन्नुहुन्छ, यो त भएन नि। अनि त्यसको जवाब अहिलेसम्म पाएको छैन। उहाँको त्यो मानहानि भयो कि के के भयो त्यो म जान्दिनँ, कसरी मानहानि भयो। राजु विष्टले जुत्ताको नापधरि थाहा छ, दिल्लीमा गएर गोर्खाल्यान्ड होइन पैसा भन्छ भन्दा मानहानि हुँदैन, होइन त। उहाँले आन्दोलन घोषणा गरेर जानुहुन्छ, भागेर दिल्ली पुग्नुहुन्छ, यहाँनिर त्यही सरकारले गोली ठोकेर जनसाधारणलाई मार्छ, उहाँसँगै हिँडाइ गरेको व्यक्तिले पनि त्यही सरकारको गोली खाएर शहीद हुन्छ, अनि त्यही सरकारसँग मिलेर आएर उहाँ यहाँनिर अहिले राजनीति गर्नुहुँदैछ। त्यति बेला मानहानि भएन त्यो शहीदहरूको, उहाँको चाहिँ मानहानि हुँदो रहेछ यसरी, यो भएन नि। मानहानि त उहाँलाई त्यति बेला हुनुपर्ने हो, होइन त। शहीदको मानहानि हुँदा उहाँको मानहानि हुनुपर्ने हो नि त, खै त अनि कसरी हुन्छ त?
यो एमाउन्टमाथि के भन्नु छ? 10 करोडमाथि?
10 करोड त म के भन्छु भने यो चाहिँ उहाँले आफ्नो बोली लगाउनु भएको 10 करोडको विमल गुरुङको मान सम्मान चाहिँ 10 करोडको हो, होइन त। अनि 10 करोडको मान सम्मान भएको व्यक्तिले 400 करोडको जिटिए पाउँदाखेरि झम्टिनु स्वाभाविक हो भन्ने बुझ्छौँ नि त, किन उहाँ त 10 करोडको त थिएछ, अनि 400 करोडको जिटिएमा झम्टिँदैन त। त्यो जिटिए जस्तो सुको होस्, फ्यातुल होस् कि जेसुकै होस्, उहाँले आफ्नो मान सम्मानभन्दा धेरै गुणा धेर पाउनुभयो नि त। यो सब चिजहरू चाहिँ मलाई त्यसरी गम्भीर रूपले लिनु मन लाग्दैन, होइन। उहाँको लिगल नोटिस के पठाउँछु के भन्नु त, लिगल नोटिस आओस्, त्यसको जवाब दिनुपर्छ, लिगल्ली दिनुपर्छ। तर मेरो प्रश्न चाहिँ जनताको पक्षमा सोधेको प्रश्न चाहिँ अहिले पनि अनुत्तरित छ है। तपाईँले 16% कसरी थाहा पाउनुभयो डिल भएको, कस कसको माझमा डिल भएको तपाईँले स्पष्ट गर्नुहोस्, होइन त। त्यो किन तपाईँले कसरी थाहा पाउनुभयो? अनि अर्को कुरो तपाईँकै के अरे जुन चाहिँ घोषणा थियो यो 16%मै डन भइसकेछ भनेर, त्यसकै आधारमा चाहिँ सरकारले 16% एडभाइजरी कसरी जारी गर्यो? के चाहिँ यसमा मतलब साँठगाँठ छ, के मिलाप छ? यो संयोग मात्र त हुन सक्दैन। अनि तपाईँले लगत्तै अर्को विवाद भयो चिया बगानमा, चिया बगान कर्मचारीहरूलाई लिएर, श्रमिकहरूको श्रमलाई लिएर, त्यो भयो फर्स्ट फ्लसको। सबैले टिप्नु हुँदैन भनेको सम्म तपाईँले टिप्नुहुन्छ भनेर उल्टा बयान दिनुभयो। सत्ता पक्षले पनि यो भनेको थिएन टिप्नुपर्छ भनेर, तर तपाईँले हतार हतार बाठो भएर टिप्नुपर्छ भन्नुभयो, होइन त। त्यसले त्यो चाहिँ तपाईँले किन भन्नुभयो? मालिक पक्षसँग तपाईँ किन हुनुहुन्छ? त्यसको प्रश्न अहिलेसम्म दुईवटा प्रश्नको जवाब पाएको छुइनँ। यो अनुत्तरित छ। अनुत्तरित हुनु भनेको के हो भन्नुहोस् त? के अरे जनसरकारको जब प्रश्न सोधिन्छ एउटा नेतालाई, ऊ जिम्मेवार हो भने त्यसको त उसले उत्तरदायित्व उठाउनु पऱ्यो नि त, जवाब दिनु पऱ्यो नि त, उत्तरदायी बन्नु पऱ्यो नि त। अहिलेसम्म बनिएको छैन। अन्त जस्तो मैले गोर्खाल्यान्ड टेरिटोरियल रिजनको विरुद्धमा बयान गर्छु, भोलिपल्ट मलाई मानहानीको कुरा गर्छ। मानहानि उहाँको इच्छाको हानि भएको हो कि उहाँको मान सम्मानको हानि भएको, त्यो त समयले बताउँछ। अब।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Sir design ready है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir corona material final. Sir याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.